गाइज होइन, हिजो मैले एउटा भिडियो बनाएको थिएँ एकजना भाइ बहिनीको बारेमा, जुन नेसनल टेलिभिजनमा चाहिँ न्युजको रूपमा आएको थियो, त्यही देखेर होइन। तर फेरि मैले आज स्क्रोल गर्दै जाने क्रममा त्यो भाइको एउटा भिडियो देखेँ होइन। अति गर्नु, अत्याचार नगर्नु भनेको होइन, म अति नै के म सहनै नसकेर बोल्दैछु क्या, यो कुरा अन्तिमसम्म सुनिदिनु होला होइन। त्यो भाइले भिडियोमा के भन्दो रहेछ भने, तपाईँहरूले यति धेरै साथ दिनुभयो इमोसनली त होइन, अनि त्यस तर चाहिँ अब मलाई फाइनेन्सियल साथ चाहियो ताकि म कोर्टमा गएर लड्न सकौँ यताउता, अनि तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि म मेन्टली त म एकदमै स्ट्रङ भएँ, अब मलाई फाइनेन्सियली पनि स्ट्रङ बनाइदिनुहोस् ब्ला ब्ला, अनि मलाई चाहिँ त्यो सबैबाट अगाडि बढेर म चाहिँ तपाईँहरू जस्तो नर्मल जीवन बाँच्न लाई सहयोग गरिदिनुहोस् भनेर भन्दै रहेछ क्या। अनि यो इन्सिडेन्टमा सबैभन्दा बढी लस कसको भएको छ? केटाको भएको छ कि केटीको भएको छ? यहाँनिर कसको गल्ती, को कसो के छोडिदिनुहोस् क्या, एउटा ह्युमेनिटीको आधारमा तपाईँहरू कुरा गर्नुहोस् होइन। केटाको बारेमा धेरै कुरा खराब भइरहेको छ कि केटीको धेरै कुरा खराब भइरहेको छ? फाइनेन्सियली केटालाई गाह्रो भइरहेको छ कि केटीलाई गाह्रो भइरहेको छ? तपाईँले त्यो भाइले नि यति धेरै यो टिकटक, यो सोसियल मिडियालाई यति धेरै मिसयुज गरेको छ नि, उसले इमोसनली यति धेरै म्यानिपुलेट गर्यो नि, मलाई थाहा थिएन कि हाम्रो समाजको मान्छेहरू यति धेरै भेडा बाख्रा छ भनेर मलाई थाहै थिएन। किन मेनिपुलेटेड भएको त्यस्तो कुरामा? तपाईँहरूले देख्नुहुन्न, तपाईँको आँखाले नदेखा हो कि मेरो आँखाले मात्रै बढी देखायो हो, मलाई थाहा भएन होइन। तर कति त्यो कुरा छर्लङ्ग छ, त्यो भाइले यति धेरै मेनिपुलेट गरेको छ सिचुएसनलाई। कसैलाई पनि तपाईँ आफै सोच्नुहोस् क्या, ल गलत सही को छ त्यो छोडिदिनुहोस् होइन। यो सबै हाम्रो अगाडि जुन जुन तपाईँले हामीले सुन्यौँ देख्यौँ, दुवै पक्षको साइडको स्टोरीहरू जति जति सुन्यौँ त्यो देखेर तपाईँले सुन्नु भएन, त्यो भाइले चाहिँ इमेल उसलाई, उसको केटीको इमेल उसलाई एक्सेस रहेछ, उसको लोकेसन एक्सेस रहेछ, उसको हर साथीहरूसँग उसको एक्सेस रहेछ, कुरा हुँदो रहेछ। यदि उसको गर्लफ्रेन्डले बुढीले फोन उठाएन भने उसको साथी भाडामा बस्ने, रेन्टमा बस्ने, उठ्ने, हग्ने, मुत्ने, सुत्ने सबैलाई सोधेर भ्याउँदो रहेछ। यति धेरै त सिसिटिभी क्यामेरा राखेको ठाउँमा पनि हुन्न होला, कहिलेकाहीँ लाइन गएर पनि त्यो ब्रेक हुन्छ होला कि। अनि तपाईँ कुनै पनि जस्तो सुकै अवस्थामा हुनुहोस्, जति नै माया गर्नुहोस्, जति नै रिस्पेक्ट गर्नुहोस् होइन, तपाईँले एउटा पर्सनल स्पेस भनेको चाहिन्छ नै क्या, चाहिन्छ नै। बिहे गरेको भन्दैमा उसले ट्विन भन्ने, ट्विन्सहरू पनि योभन्दा बेसी हुन्छ क्या। बिहे गर्यो भन्दैमा उसले सर्लक्कै आन्द्रा भुँडी उसको लागि बाँच्नुपर्ने हो कि ऊ एज ए ह्युमन सिङ्गो मान्छेको रूपमा बाँच्न पाउनु पर्ने हो र? कति भेडा जस्तो दिमागले नबुझेको हो, कस्तो कुरा गरेको तपाईँहरू? अझै मलाई कमेन्टमा आएर के के पो भन्दै त केटाको गल्ती, केटीले छोडेर जाने भए यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा पनि सुने क्या। मलाई कस्तो अचम्म लाग्यो क्या। तपाईँको आफ्नो छोरीलाई, तपाईँको आफ्नो बहिनीलाई, तपाईँको घरको आफ्नो परिवारको मान्छेलाई कसैले यसरी 24/7 टर्चर गरेर, जो आफू त्यहाँ छँदा नै छैन, त कहाँ छस्, कोसँग छस्, कोसँग बसेछ, के खाइस्, कस्तो हगिस्, कस्तो छेरिस्, कोसँग बोलिरहेको छस् भनेर 24/7को न्युज उसलाई रिपोर्ट दिनुपर्छ भने त त्यो त एक्सट्रिम लेभलको कन्ट्रोल हो क्या। कसैले आफ्नो लाइफमा त्यति धेरै कन्ट्रोल गरेर कोही नर्मल लाइफ बाँच्न सक्छ? ऊ केटीको यो इन्सिडेन्ट बाहिरै नआएको भए पनि केटीको लाइफ यति धेरै टर्चरस रहेछ नि, मैले बुझेअनुसार के मेरो बुझाइमा त्यस्तो कन्ट्रोलिङ र पोसेसिभ पार्टनर भएर नि लाइफमा कहिल्यै पनि रमाउन, खुसी हुन र बाँच्न शान्तिले पाउँदै पाउँदैन। त्यही माथि उसले सोसियल मिडियामा आएर यति धेरै उसको इज्जत उछाल्यो नि, यति उछाल्यो कि त्यो मान्छे त लडेर उठ्ने त I don't know magical भएर होला, केही म्याजिक छ होला र उठिरहेको छ, हिँडिरहेको छ, बोलिरहेको छ, सास फेरिरहेको छ होला क्या। नत्र भने उसले जिन्दो लास जस्तो त बनाइसकेको थियो। उसले मात्रै होइन, हाम्रो समाजको भेडा जस्तो मान्छेहरूले उसलाई हात धोएर पछि परेर उसलाई यति नङ्ग्याए, यति बेइज्जत गर्यो, यति क्यारेक्टर असासिनेसन गर्यो नि, यति धेरै हरासमेन्ट त्यो मैले कसैको सुनेको देखेको थिएन कि। त्यति गर्दा पनि नपुगेर अझै भएन भने नेसनल न्युजमा आएर फेरि अझै रोइ कराई दुःख भोगाएर आफ्नो दुःख देखाएर अहिले फेरि गोफन्डमी पनि गर्न लाग्यो। Are you fucking serious? अनि त्यो केटी चाहिँ मान्छे होइन, उसलाई चाहिँ मान्छेको इमोसनल सपोर्ट चाहिँदैन, उसलाई चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँदैन, अनि उसलाई चाहिँ बाँच्न नर्मल मान्छे जस्तो बाँच्न पाउनु पर्दैन, उसको अधिकार छैन, उसको बाबुआमा छैनन्, ऊ कुनै बाबुआमाको सानो बच्चा होइन। तपाईँहरूले र दुईजनामा जसको ल केटीकै धेरै गल्ती होस्, केटाकै धेरै गल्ती होस्, बेइज्जत त सबैभन्दा धेरै केटीको गरिदिएको छ त्यो बच्चाले, त्यो भाइले अनि समाजले। अनि हाम्रो समाज तपाईँलाई थाहा छ, त्यो केटाले नि भोलि बिहान फेरि अर्की केटी बिहे गरेर जस्तो भने त्यस्तै केटी, यङ केटी, कन्या केटी बिहे गरेर आरामले आफ्नो जिन्दगी बिताउँछ, उसलाई कसैले सवाल गर्नेवाला छैन क्या उसको पास्टलाई लिएर। तर ऊ त्यो केटीले नि अब जति नै बुझ्ने मान्छेसँग बिहे गरोस्, हाम्रो नेपाली समाजको मान्छेले उसको लाइफमा पटक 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 उसको हस्बेन्डले मात्रै नभएर उसको हस्बेन्डको फ्यामिलीले राम्रोसँग एक्सेप्ट गर्यो भने उसको रिलेटिभले उसले एक्सेप्ट गर्यो भने उसको फ्रेन्ड सर्कलले, उसको समाजले, हाम्रो नेपाली समाजले उसलाई पाइला पाइलामा उसलाई उसको पास्टलाई याद दिलाएर उसलाई यति धेरै टर्चरियस लाइफ बिताउन बाध्य गराउँछ नि, त्यो म सोच्न पनि सक्दिनँ। तपाईँहरूले अझै पनि यो रियालिटी किन नदेखेको? किन यति धेरै ब्लाइन्ड फोल्डेडली उसलाई उसको कुरामा आएर म्यानिपुलेटेड भएको? अझ मलाई अचम्म त के कुरामा लाग्छ भने एकदमै त्यो मान्ने जान्ने धेरै फलोवर्स भएको इन्फ्लुएन्सर भनौँ जो सोकल्डहरू, जसलाई मैले पनि फलो गर्थेँ, मैले उनीहरूको भिडियो हेरिराखेको हुन्थेँ, मलाई मजा लाग्थ्यो। उनीहरूले त पुरै आफ्नो घरभित्रको अंशै काटेर दिन परे जस्तो, आफूले चाहिँ आफ्नो बहिनीको, आफ्नो छोरीको लागि बोलेको जस्तो गरेर, आफ्नो भाइको, आफ्नो छोराको लागि बोलेको जस्तो गरेर पुरै आफ्नो सबै जीवन नै त्यागेर उसको लागि लडाइँ गर्न हिँडेको जस्तो गरी भिडियो बनाएको देखेर त नि म ताजुब भइरहेको छु क्या। यो यति धेरै भिन्नता अझै पनि छ हाम्रो समाजमा। त्यो केटी मान्छेको मानसिक अवस्था अहिले कस्तो छ होला? कसैले सोध्न गए कसलाई थाहा छ कि उसले कसैसँग अफेयर थियो र उसले छोड्न खोज्यो भनेर, ल अफेयरै रहेछ भने पनि किन अफेयर रहेछ? हुन खाँदा राम्रो भएको रिलेसनसिपलाई एक्कासी कसैले छोडेर अरूहरूसँग बौलाएर हिँड्छ? केही न केहीको कमी भएर, केही न केही अति बढी भएर सहन नसकेरै त त्यो रिलेसन एन्ड गर्ने सोध्छ होला नि त। अनि यो उसले किन अंश माग्यो अंश मागेनसँग मलाई कन्सर्न छैन के, होइन? मलाई कन्सर्न केसँग छ भने ऊ अझै पनि भिक्टिम प्ले कार्ड गरिरहेछ, अनि सब ऊ अझै पनि भिक्टिम कार्ड खेलिरहेछ, अनि हामी मेनिपुलेट भइरहेछौँ क्या। यति धेरै त टर्चर कसैले कसैलाई पनि गर्नु हुँदैन कि। त्यो भाइको रियालिटी तपाईँहरूले बुझ्न जरुरी छ क्या। होला म माने होइन, ऋण खोजेर पठाएको, ऋण तिर्न सकिन गाह्रो भयो। उसले भनिरहेको छ त उसको बाबुआमाले पनि पैसा इन्भेस्ट गरेको थियो भनेर। र पैसा छुट्टै छ, छुट्टै ठाउँमा छ, आफ्नो ठाउँमा छ होइन। पैसा भनेको जब त कमाइन्छ क्या जिन्दगीमा। उसले गरेको बेइज्जतीको बदलामा उसले उसको लाइफ ब्याक टु नर्मल गराएर दिन सक्छ? सक्दैन नि त। उसले उसको लाइफ झन्ड बनाइदिनु हुने अरे, उसलाई बाँच्न लायक नछोडिदिनु हुने अरे। उसलाई मात्रै होइन, अब उसँग रिलेटेड हर मान्छेको जीवन कस्तो भएको छ होला, I can only imagine because I been through that. अनि त्यो केटालाई चाहिँ अब गोफन्डमी गरेर उसको ऋण तिर्दिनु पर्ने अरे, अनि उसको अगेन्स्टमा केसमा लडिदिनु पर्ने अरे, सबै संसार नेपाल जति मिलेर झन्डा बोकेर उसको विरुद्धमा, केटीको विरुद्धमा जानु पर्दिने अरे। कस्तो खालको समाजमा छौँ हामीहरू? अझै पनि आँखाको पट्टी खुलेन। एकजना केटीमाथि यति धेरै अन्याय भइरहेको छ होइन, यति धेरै उसले अक्युज गरेको छ, अनि त्यो अक्युजेसनलाई तपाईँहरूले रियालिटी मानिदिने? तपाईँहरू नै न्यायाधीश, तपाईँ नै अदालत, तपाईँहरू नै सबै सबै हो। अदालतमा जान दिनुहोस् न, अनि जब रियलमा प्रुफ देखाउने टाइम आउँछ नि, त्यसपछि बल्ल फैसला हुन्छ। सबै कुरा अदालतले त टुङ्ग्याइदिएपछि अनि सही को गलत के भनेर थाहा पाएपछि बल्ल वकालत गर्न आउनुहोस् क्या, बल्ल साइड लिन आउनुहोस्। होइन भने त जुन अगाडि दिएको छ राइटलाई रङ, राइटलाई रङ र रङलाई राइट कहिले पनि भन्नु हुँदैन क्या। कसैको सपोर्ट होइन, कसैको त्यो मान्छे मन पऱ्यो भनेर सपोर्ट गर्ने होइन क्या। कुन कुरा राइट छ र कुन कुरा रङ छ भनेर सपोर्ट गर्ने र नसपोर्ट गर्ने भन्ने कुरा सोच्नुपर्छ, बुझ्नुभयो नि? Specially if you are so called influencer, you need to think, specially you are news reporter, you need to think about this both sides.
Rashmi पनेरुसँग कसरी सम्बन्ध बिग्रियो भन्ने बारेमा उनले भनेको यो भिडियो सुन्नुहोस् है त साथीहरू।
अनि मैले मेरो अब यहाँ यता मैले ड्युलिङ्गो गरिरहेको थिएँ युएसको लागि जाने भनेर। अनि त्यसपछि मैले माग्यो कि उसलाई, तिम्रो I-20 पठाइदियो, म यहाँ तयारी गर्दैछु त्यहाँको लागि आउनको लागि भनेर। त्यसपछि उसले भन्यो युएस किन आउनु पऱ्यो, अहिले 4 वर्ष बस्नु न, 4 वर्षपछि त म तपाईँलाई ल्याइहाल्छु नि।
ए 4 वर्षमा पुग्यो कुरा?
अँ, त्यसपछि 4 वर्षमा पुग्यो। पहिला छिटो आउनु, म फर्किन्छु भन्ने मान्छे 3 महिना पुग्यो, 3 महिना नहुन्जेलसम्म छिटो आउनु नत्र म फर्किन्छु भन्ने मान्छे, त्यसपछि अहिले 4 वर्षपछि आउनु न ढिला, के हतार छ, मास्टर त्यही पढ्नु भन्यो। अनि I-20 पठाएन। त्यसपछि I-20 पठाएन। मैले एकचोटि भिजिट भिसामा पनि एप्लाई गरेँ युएस त्यतिखेर। भिजिट भिसामा एप्लाई गरेँ, तर मेरो भिसा लागेन कि। के भयो भने तिम्रो वाइफ उता रहेछ, अब तिमी भोलि उता गयो भने सेटल हुन्छ होला,
सेटल हुन्छ,
टुरिस्ट भिसा त 6 महिनाको हुन्छ नि त, तिमी फर्किँदैन होला भने म चाहिँ त्यतिखेर टुरिस्ट भिसामा जाने, दुइटैको बर्थडे सँगसँगै पर्छ कि हामीहरूको।
ए ओके।
अनि त्यसपछि बर्थडे सर्डे मनाउने, यताउति घुमेर आउने भनेर सोच्थ्यो। अनि त्यसपछि भिसा लागेन। अनि त्यसपछि मैले ठिकै छ भनेर छोडिदिएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै उसले चाहिँ त्यसरी कन्ट्याक्टलेस हुँदै गएको चाहिँ।
ए अनि कहिलेदेखि चाहिँ ट्याक्कै फेरि टोटल्ली दरार नै आयो सम्बन्धमा, मतलब हुन्छ नि जुन खालको सोसल साइडमा अहिले सबैतिर छरपष्ट छ होइन, यो कन्डिसन चाहिँ कसरी आइपुग्यो?
हजुर। अनि के भयो भनेपछि अब यसरी कन्ट्याक्टलेस त बारम्बार भइरहेको थियो, बारम्बार घरको मान्छेलाई इग्नोरै गरिरहेको थियो। मम्मी बाबासँग कुरा हुन्थेन कहिले नि, कुरा मसँग हुन्थ्यो कहिले कहिले, त्यही पनि उता मैले उता उता उसले चाहिँ गर्नुपर्ने गर्थ्यो फोन, यताबाट मैले चाहिँ गरेँ भने उठ्दैन, अनि म काममा हुन्छु भन्थ्यो, तपाईँ त्यहाँबाट नगर्नु म आफै टाइम भएको बेला गर्छु भनेर भन्थ्यो। यताबाट मैले गरेँ भने पछि त्यो बिस्तारै बिस्तारै पुरै बानी नै एक आकाश पतालको चेन्ज भयो क्या उसको चाहिँ। त्यताबाट गऱ्यो भने म ब्लक नै हानिदिन सक्छु भन्ने जस्तो भन्यो क्या।
ए उसले गर्दाखेरि मात्रै रिसिभ गर्नु, न त यताबाट नगर्नु टाइपको।
उसले गर्दाखेरि नगर्नु पर्ने फोन। अनि बिस्तारै बिस्तारै गएर अनि त्यसपछि त्यहाँबाट हाम्रो ऊ भयो कि मनमुटाव चाहिँ सुरु हुन थाल्यो कि। अनि त्यसपछि एक दिन मलाई युएसबाट फोन आयो कि, तिन चारजनाले भन्यो, सबैको फोन आयो मलाई।
भर्खरै मात्रै सोसल मिडिया तताइरहेको यो योगेन्द्र भाट र रश्मि पनेरुको न्युज सबैजनाले हेर्नुभएको थियो होला।
अनि तपाईँ युएस छिटो आउनु, आउने भएपछि नआउने भए तपाईँको बुढी त यता यसो यसो गर्दैछ, अरूसँग बस्छ।
बाँकी कहानी सुन्न चाहनेहरूले पार्ट 2 भनेर कमेन्ट गर्नुहोला है त।